हिँड्ने। आज रवि लामिछाने त्यसैको शिकार होइन। सबैजना साथीहरू चुप्पो लागेर बस्नुहुन्छ।
हो, एकदम सही कुरा।
दिन आउँछ, दिन आउँछ, त्यो दिनमा रवि लामिछानेले उनीहरूलाई जवाफ दिन्छ। कहिले दिने? रवि लामिछाने माथि गएपछि दिने? आज रवि लामिछानेले चारचोटि जन्मिनु पर्ने गरी यिनीहरूले केस बनेर हानेको छ। किन बस्नुभयो त चुप लागेर यार? ड्याङ क्याट्याङ यिनीहरूको लागि प्रतिविरोध गरेर आउनु पर्दैन। यिनीहरूको लागि के हो? यिनीहरूको मात्रै देश हो? यिनीहरूको किता काट गरेर यिनीहरूको अंशबन्डमा पारेको देश हो? हाम्रो देश होइन। हाम्रो देशमा आएर, हाम्रो चाहिँ उसमा आएर यिनीहरूले मनमानी गरेर निमटेर हाल्नु मिल्छ एकजना मान्छेलाई? मिल्छ? अनि के हेरेर बस्नु भएको छ? दिन आउँछ भनेर बस्ने होइन नि। प्रतिकार गर्नु सक्नुपर्छ, लड्नु सक्नुपर्छ, भिड्नु सक्नुपर्छ। के का लागि हो? छानबिन गर्नु सक्नुपर्छ यार। अनि खोइ त भूमिका साथीहरूको, खालि आफ्नै मात्रै पार्टी विस्तार गरेर हिँड्ने कहिले बन्ने?
एकदमै
त्यो बेलासम्म रवि लामिछानेलाई 20 वर्ष जेलैमा राख्ने अनि मिल्छ? त्यसो गर्नु मिल्छ? हिम्मत दिनुहोस् न, आँट दिनुहोस् न, म आएको छु, साथ दिनुहोस् न यार। अब यो कुरामा जाउँ न यार।
एकदमै एकदमै अजय दाइ, एकदम मरेर होइन बाँचेर बचाउने हो देशलाई।
के कुरा गर्नुभयो यार?
तपाईँले भन्नुभएको साँच्चीकै साँच्चीकै तपाईँले भन्नुभएको जस्तो हान्नुपर्छ।
किन यिनीहरू देखेर डराउँछ भने? ओ महेश बस्नेतलाई मान्नुहोस् न तपाईँहरूले। महेश बस्नेत पार्टीको लागि पिलर हो क्या। त्यतिको मान्छे पाउँदैन आज एमालेमा। उहाँले नेपाली जनताको भावना विपरीत जानुभयो होला, हामीलाई मन परेन, तर उहाँको दलको लागि त उहाँ खम्बा हो, पिलर हो। हेर्नुहोस् त, एकजना प्रधानमन्त्री एकजना केपीको लागि उहाँले कत्रो भूमिका गर्नुभएको छ। सारा संसारसँग एक्लै च्यालेन्ज गरेको छ। ल ल आइज त, ल छो त, ल हान त, ल मेरो अध्यक्षलाई छोएर देखा त, छ तपाईँहरूसँग ल्याकत, छ तपाईँहरूसँग दम। किन गर्नु भएन तपाईँहरूले त्यस्तोमा? किन अगाडि उभिनु भएन? के भन्छ त्यसलाई? त्यस कारणले यस्तो नामर्द भएर बस्नु पनि हुँदैन साथीहरू। केटा मान्छे भएपछि के छोरा मान्छेको इख र सर्पको बिख त्यो भएन भने त्यो कामै लाग्दैन, दुवै चिज काम लाग्दैन। सिधा कुरा भन्छु म त। मर्नु पर्यो मरौँला नि, के भयो त? 10 चोटि मरेर आएको अझै हो, एकचोटि मर्छ त्यसको लागि के फरक पर्छ? तर अन्याय र अत्याचार चाहिँ कसैले पनि सहँदैन है साथीहरू। मेरो चाहिँ कुरा यही हो, बिना प्रमाण बिना केही पनि छैन यार। आज खगेन्द्र सुनार भेटेर आयो यार, स्पष्ट वक्ता होइन खगेन्द्र सुनार भनेको। उहाँको त म फ्यानै हुँ खगेन्द्र सुनारको। उहाँले के भन्नुभएको छ? रवि लामिछाने यो जेलमा म बसिदिनु पर्ने भयो भने म बसिदिन्छु, ल रवि लामिछानेको जिम्मेवारी म लिन्छु, म बसिदिनु पर्ला, कहाँनिर कुन कुनामा बसिदिनु पर्ने, कतिवटा गेटभित्र म छिरेर बसिदिनु पर्ने, म बसिदिन्छु। किन भन्यो होला खगेन्द्र सुनारले? खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो, ऊ आफ्नै पार्टी खोलेर चाहिँ अध्यक्ष भएर बसेको मान्छे हो। अनि खोइ त राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मलाई लाग्छ यो श्वेता बहिनीहरूले बरु लाइभ चलाइराखेको छ त्यहाँ, उहाँहरूको लाइभमा चाहिँ पोलिराखेको छ, पीडा छ क्या, यतिको पीडा आउनु पर्यो नि होइन? किन कराएको होला र? तिमीलाई लगेर त्यो ठाउँमा थुन्नुपर्छ, त्यसपछि अनि थाहा हुन्छ किन कराउँछ भनेर। म त फिल गरेको छु, रवि दाईको फिल गरेर रवि दाईको मन मेरो मनभित्र म छिराएर आएको छु होइन? त्यस कारणले गर्दा यो पीडा चाहिँ निस्किन्छ साथीहरू है। मन पराएको मान्छे, साँच्चीकै पार्टीको माया भएको मान्छे, देश बनाउने मान्छे, देश बनाउने मान्छेको माया हो भने यो पीडा भित्रबाट निस्किन्छ, होइन भने उही दुनो सोच्याउने होइन। हजुर समय आइहाल्छ नि हजुर, समय आएपछि हामी पनि गरौँ नि हजुर, अहिले छोड्नु हुँदैन हजुर। तिनले गर्यो भनेर हामी सहने हजुर, यतापट्टिको गालामा थाहा भने यो गाला पनि सहौँ हजुर, यस्तो चल्दैन है साथीहरू। जस्तोलाई त्यस्तै हान्ने हो, क्रान्तिकारी गरेर गर्छ भने त्यसलाई पनि क्रान्तिकारी जान्छ, त्यसले ढुङ्गाले हान्छ भने हामी पनि ढुङ्गाले हानिदिने हो क्या। ऊ पढेको कुरा गर्छ भने हामी पनि पढेकै छ, हाम्रो पनि डिग्रीको सर्टिफिकेट छ के। डिग्रीको सर्टिफिकेट हुने मान्छेको चाहिँ हात खुट्टै हुँदैन भनेको क्या। उनीहरू चाहिँ कलमै चलाएर चाहिँ नाका चस्मा झुन्डाएर मात्रै बस्ने हो, अनि अर्काले थप्पर हान्दाखेरि खाएर बसिरहने हो भने क्या। त्यस्तो हुँदैन नि साथीहरू यार। अन्यायको विरुद्धमा त बोल्नुपर्छ, लड्नुपर्छ नि यार। के को अन्याय र अत्याचार यार? यिनीहरूको चाहिँ किता काट गरेर राखेको, यिनीहरूलाई अंशबन्डमा परेको हो र हामीलाई त्यसरी गर्नु भनेको के? हाम्रो चाहिँ देश होइन, हाम्रो चाहिँ अधिकार होइन भने के? यिनीहरूको मनमानी चलाउने अनि हाम्रो देशलाई समृद्ध देश बनाऊ, सबै मिलेर बनाऊ भन्दाखेरि लगेर ल्याम्म थुनिदिने 10वटा मुद्दा लगाएर, यो चाहिँ सहन, यो चाहिँ सह हो कसको लागि त? अनि यो चाहिँ देशको लागि होइन भने हो। उहाँको पीडा सहन नसकेर म आएको हुँ वास्तवमा भन्ने हो भने। रवि लामिछाने यतिखेर जेल हुँदैन थियो, रवि लामिछाने साँच्चीकै आफ्नो सभापति चलाएर राष्ट्रिय स्वतन्त्र पार्टी हाँकेर बसेको भए अझै शेष आफ्नो दुनो सोझाएर पसलमै बस्थ्यो हो कि एउटा के काम गरेर बस्थ्यो के? मलाई आउनुपर्ने जरुरी थिएन। यो त अति अन्याय र अत्याचार भइसकेपछि रवि दाले भित्र हालेपछि अब चाहिँ म जतिको मान्छे आउनुपर्छ, पार्टीको क्रियाशील सदस्य लिनुपर्छ भनेर म आयो। सिधा कुरा, तपाईँहरू यति मात्रै बुझिदिनुहोस्। मैले तपाईँको पार्टी बिगारौँ यो गरौँ, तर अवसरवादीहरूले बिगार्न पनि सक्छ। भोलि अजय श्रेष्ठ जस्तोलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउट पनि हुन सक्छु म, किनभने म त विद्रोह निकाल्छु नि, अन्यायको विरुद्धमा त म सहेर बस्दिनँ, त्यहाँ त म विद्रोह निकाल्न सक्छु। त्यस्तो भयो भने अजय श्रेष्ठ त्यहाँ नटिक्नु सक्छ।
जो मान्छे भोलि त्यही खालको चाहिँ मापदण्डमा त्यहाँ छ, त्यसरी नै खाना पल्केको मान्छेहरू त्यहाँ छ भने त म त त्यहाँ टिक्दिनँ नि त। तपाईँलाई थाहा छ, म त 2 कप चिया खाँदिनँ कसैको भन्नेमा छ। म आफ्नो काम गर्छु, आफ्नो काममा। अब म शुक्रबार किन छिर्न लागेको भने शनिबार चाहिँ तपाईँको मेरो सिन्धुपाल्चोक जिल्लामा चाहिँ भेला, यो भेला गराउँदैछ त्यहाँ सिन्धुपाल्चोक जिल्लामा। अब भेला गराउनुको लागि त मैले अहिले त म को हो को हुने यार, म त स्वतन्त्र मान्छे हुँ नि, तपाईँहरूको घरभित्र छिर्ने त मेरो केही पनि अधिकार छैन, मसँग त लाइसेन्स छैन नि त। तर मेरो जिल्लामा जिल्ला गठन जिल्ला भेला हुँदाखेरि चाहिँ मैले आफ्नो लाइसेन्स लिएर जान लागेको शनिबारको लागि। त्यो भेलामा चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य हुँ म, होइन, यो मिटिङमा म पनि बस्नु पाउनु पर्यो।
फेरि पनि अर्को पटक भोट हाल्नको लागि पनि तपाईँको चाहिँ आम तपाईँको वैदेशिक रोजगारमा रहेका, तपाईँको प्रवासमा रहेका नेपालीहरूलाई पनि यो सेवा चाहिँ उपलब्ध गराउनु हुनेछ भन्ने चाहिँ हामीले आशा पनि गरेका छौँ। पक्कै पनि यो तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदै गर्दाखेरि साँच्चीकै तपाईँको रविजीले जन्माउनु भएको अर्को रवि हो तपाईँ। हामी प्रवासमा बसेर कराउँदै गर्दाखेरि आज न्युज हेर्न हामीले छोडेर अजय दाईको आज लाइभ हेर्न किन आउँछौँ भन्दाखेरि तपाईँकोमा साँच्चीकै सत्य र तथ्य कुराहरू अगाडि आउँछ। यसरी आज हामीले न्युज हेर्न छोडिसकेका छौँ, हामीले पत्र पत्रिका यस्ता स्ट्याटसहरूलाई हेर्न छोडिसकेका छौँ भन्ने भन्न चाहन्छु। हस्, मैले जति धेरै बोले पनि तपाईँको कुरा एउटै हो, सबैलाई समाज यो नेपाल तपाईँको चाहिँ सुशासन, समृद्धि, निकास, विकास चाहिएको छ। पक्कै पनि तपाईँको चाहिँ एमालेको झन्डा बोक्ने, काङ्ग्रेसको झन्डा बोक्नेहरूले पनि योपालि चाहिँ एउटा भोट सुधार्नु हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ रहनुहोला, जुन जुन पदमा हुनुहुन्छ त्यहीँ त्यही पदमा रहनुहोला, तर एउटा भोट मात्रै सुधार्नु होला भन्न चाहन्छु यहीँबाट।
ल ल
हस्, धेरै धेरै धन्यवाद। म फेरि पनि नमस्कार, फेरि पनि जय रवि, जय रासपा भन्न चाहन्छु।
ल, धन्यवाद धन्यवाद। अब हामी के गर्छौँ भने अब यो लाइभ चाहिँ अलि फरक किसिमले चल्छ, तपाईँहरूलाई थाहै छ। भोलि यो लाइभबाट अजय श्रेष्ठ चाहिँ साँच्चीकै शुक्रबारदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य बन्दैछ। 11 बजे मेरो टाइम लिएको छु 11 बजेबाट, किनभने 3 बजेदेखि चाहिँ हाम्रो कविन्द्र बुर्लाकोटी सरको टिम चाहिँ कर्णालीमा जाँदै हुनुहुँदो रहेछ। त्यस कारणले उहाँहरूबाटै म चाहिँ त्यो सदस्य क्रियाशील सदस्य लिन चाहन्छु, साधारण सदस्य म लिन चाहन्छु। त्यस कारणले गर्दा काठमाडौँ हुने साथीहरू कोही हुनुहुन्छ सँगै प्रवेश गर्ने चाहना छ भने हामी सँगै गएर साधारण सदस्य चाहिँ त्यो दिन लिनुपर्छ। र वास्तवमा त्यो तामझाम म आफै मिलाउँछु, म आफ्नै तरिकाले मैले भनिसकेको छु उहाँहरूलाई, होइन, ठिकै छ। र सबैजना साथीहरू त्यो दिन आइदिनु होला। र अरू बाँकी कुरा चाहिँ यो लाइभमा जस्तो मतलब म चाहिँ यसरी हेर्छु, म मोबाइल चाहिँ यसरी हेर्दिनँ, यसरी हेऱ्यो भने चाहिँ केही देख्दैन, यसरी हेर्छु, त्यसपछि बल्ल सबैको पिक्चर देख्छ, त्यस्तै म गर्छु। मैले किन यसो भनेको भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हौँ, तर हामी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने बित्तिकै सबैलाई डोमिनेसन गरेर तिमीहरू कामै लाग्दैनौ, तिमीहरू खत्तम, तिमीहरू पतन, हामी यसो चाहिँ भन्दैनौँ। मेरो लाइफमा आएर कसैले त्यो पनि नभन्नु होला। र एक किसिमले कस्तो भने हामी यस्तो खालको मोटिभेसन गर्छौँ, साँच्चीकै वास्तवमा मैले कसैको सदस्य नपाएर होइन, म A1 पार्टीमा म जान सक्ने मान्छे हुँ। तपाईँहरूलाई थाहै छ, म विगत 2 वर्षदेखि तपाईँले मेरो भिडियोहरू धेरै हेरि पनि रहनु भएको छ। त्यस कारणले मैले यो एकल डिसिजन गरेर घर सल्लाह गरेर फाइनल गरेको कुरा हो। त्यस कारणले जुन दिन मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जान्छु भने त्यो दिनदेखिबाट विरोधको भिडियोहरू आउनु खोज्छ, विरोधले नै एउटा नयाँ बाटो तय चाहिँ गर्छ। त्यस कारणले तपाईँहरूले यो पनि नसम्झिनु, भीम भाइले भर्खर भनेको जस्तो कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बाटो तय गर्ने ठाउँमा गाह्रो छ, बाटो एकदमै अप्ठ्यारो छ, घारी छ, जङ्गल छ, जे पनि छ, खोला तर्नु पर्ने छ, उकालो छ, ओह्रालो छ, त्यो सबैलाई छिचोलेर मैले जानुपर्ने छ। त्योमा एट्याकहरू हुनसक्छ, त्यस्तो एट्याकलाई कानामा समातेर पछारेर हिँड्ने ल्याकतका साथ अगाडि बढिन्छ। त्यो सबै कुराको पूर्ण भएर नै यो अगाडि बढेको हो भन्ने कुरो यहाँहरूले सम्झिनुपर्छ। त्यसकारणले वास्तवमा त्यहाँ हामी जस्तो 8-10 जना भएको भए यतिखेरसम्म रवि दाईलाई त्यहाँ जेलमा कोच्न सक्दैन थियो। यो चाहिँ म लेखेरै दिन्छु, किनभने यहाँ जो सोझो उसको मुखमा घोचो, फलेकै रुख वृक्षमा ढुङ्गा हान्छ, सोझो रुखलाई खुकुरी हान्छ। यो कुराको चाहिँ तपाईँहरू सबैले बुझ्नु भयो होला, चिन्तन मनन गर्नुभयो होला, होइन। त्यस कारणले यो कुरो चाहिँ के हो भने यहाँ राम्रोसँग थाहा छ, छिरिबिरे क्रान्ति गरेर, रातो क्रान्ति गरेर जो मान्छे हिजो पढी नलेखेको मान्छेहरू गएर देश हाँक्ने मान्छेले पढी लेखेको कुरा बुझ्दैन, तिनले पनि ती मान्छेहरूलाई चाहिँ अनपढ गवार बनाएर राख्छ, भेडा बनाएर थुनेर राख्छ। त्यहीको उपलब्धि हो यो आजको देश भनेको कारण। त्यस कारणले जस्तो छ त्यस्तै गर्नुपर्छ, मेरो मान्यता चाहिँ त्यही हो। तपाईँहरूको विधान अनुसार चाहिँ एक कदम पनि बाहिर जाँदैन यो अजय श्रेष्ठ, विधानभित्र बसेर नै काम गर्छ भोलिको दिनमा पनि, होइन।
त्यस कारणले म सुतेको बाघलाई, म चुपो लागेको बसेको सर्पलाई जिस्काउन आउँछ भने त्यो सर्पले ठुङ्छ भन्ने कुरा चाहिँ याद गर्नुहोस्। यति चाहिँ हेक्का होस्। चाहे कमेन्ट गर्ने साथी विपक्षी पार्टीका साथीहरू आउनुहोस्, जोसुकै आउनुहोस्, म चला चुपो लाएर बसेको सुतेको बाघलाई कसैले चिथोर्न आउँछ भने त्यो बाघले झम्टिन्छ, यति कुरा याद राख्नुहोस्।
ओके दाइ, ओके दाइ, ल मैले अलिकति अलिकति कुरा राखेँ।
म चुपो लाएर बसेको सर्पलाई समाउन आउँछ भने उल्टोबाट ठुङ्छ त्यसले चाहिँ। म महात्मा गान्धीवाला होइन कि यतापट्टिको गालामा हान्दा अर्को गाला पनि थाप्नु भनेर भन्दैन।
ल
म भित्रबाट जे भेट्छ त्यसैले म प्रहार गरिदिन्छु। म चाहिँ सिधै भोलि जहाँसुकै जेसुकै होस् छोडिदिनु पर्यो छोडोस्, मेरो लागि केही पनि होइन।
ओके,
तर मेरो लागि चाहिँ के स्वाभिमान आफ्नो ठाउँमा हुँदा हुँदै म आफ्नो ट्र्याकमा हिँड्दा हिँड्दै मलाई समातेर तान्ने, खुट्टा तान्ने, पछार्ने, प्रहार गर्ने भनेर के म कसो के खाइदिएको छु र म यसो गरी लुरु लुरु परेर हिँड्ने। आज रवि लामिछाने त्यसैको शिकार होइन। सबैजना साथीहरू चुपो लागेर बस्नुहुन्छ।
हो एकदम सही कुरा।
दिन आउँछ, दिन आउँछ, त्यो दिनमा रवि लामिछानेले उनीहरूलाई जवाफ दिन्छ। कहिले दिने? रवि लामिछाने माथि गएपछि दिने। आज रवि लामिछानेले चारचोटि जन्मिनु पर्ने गरी यिनीहरूले केस बनेर हानेको छ। किन बस्नुभयो त चुप लागेर यार? ड्याङ्का ड्याङ यिनीहरूको लागि प्रतिविरोध गरेर आउनु पर्दैन। यिनीहरूको लागि के हो? यिनीहरूको मात्रै देश हो? यिनीहरूको किता काट गरेर यिनीहरूको अंशबन्डमा पारेको देश हो? हाम्रो देश होइन। हाम्रो देशमा आएर हाम्रो चाहिँ उसमा आएर यिनीहरूले मनमानी गरेर निमटेर हाल्नु मिल्छ एकजना मान्छेलाई? मिल्छ? अनि के हेरेर बस्नु भएको छ? दिन आउँछ भनेर बस्ने होइन नि। प्रतिकार गर्नु सक्नुपर्छ, लड्नु सक्नुपर्छ, भिड्नु सक्नुपर्छ। के का लागि हो? छानबिन गर्नु सक्नुपर्छ यार। अनि खोइ त भूमिका साथीहरूको, खालि आफ्नै मात्रै पार्टी विस्तार गरेर हिँड्ने कहिले बन्ने?
एकदमै
त्यो बेलासम्म रवि लामिछानेलाई 20 वर्ष जेलैमा राख्ने अनि मिल्छ? त्यसो गर्नु मिल्छ? हिम्मत दिनुहोस् न, आँट दिनुहोस् न, म आएको छु, साथ दिनुहोस् न यार। अब यो कुरामा जाउँ न यार।
एकदमै एकदमै अजय दाइ, एकदम मरेर होइन बाँचेर बचाउने हो देशलाई।
के कुरा गर्नुभयो यार?
तपाईँले भन्नुभएको साँच्चीकै साँच्चीकै तपाईँले भन्नुभएको जस्तो हान्नुपर्छ।
किन यिनीहरू देखेर डराउँछ भने? ओ महेश बस्नेतलाई मान्नुहोस् न तपाईँहरूले। महेश बस्नेत पार्टीको लागि पिलर हो क्या, त्यतिको मान्छे पाउँदैन आज एमालेमा। उहाँले नेपाली जनताको भावना विपरीत जानुभयो होला, हामीलाई मन परेन, तर उहाँको दलको लागि त उहाँ खम्बा हो, पिलर हो। हेर्नुहोस् त, एकजना प्रधानमन्त्री एकजना केपीको लागि उहाँले कत्रो भूमिका गर्नुभएको छ। सारा संसारसँग एक्लै च्यालेन्ज गरेको छ। ल ल आइज त, ल छो त, ल हान त, ल मेरो अध्यक्षलाई छोएर देखा त, छ तपाईँहरूसँग ल्याकत, छ तपाईँहरूसँग दम, किन गर्नु भएन तपाईँहरूले त्यस्तोमा? किन अगाडि उभिनु भएन? के भन्छ त्यसलाई? त्यस कारणले यस्तो नामर्द भएर बस्नु पनि हुँदैन साथीहरू। केटा मान्छे भएपछि के छोरा मान्छेको इख र सर्पको बिख त्यो भएन भने त्यो कामै लाग्दैन, दुवै चिज काम लाग्दैन। सिधा कुरा भन्छु म त। मर्नु पर्यो मरौँला नि, के भयो त? 10 चोटि मरेर आएको अझै हो, एकचोटि मर्छ त्यसको लागि के फरक पर्छ? तर अन्याय र अत्याचार चाहिँ कसैले पनि सहँदैन है साथीहरू। मेरो चाहिँ कुरा यही हो, बिना प्रमाण बिना केही पनि छैन यार। आज खगेन्द्र सुनार भेटेर आयो यार, स्पष्ट वक्ता होइन खगेन्द्र सुनार भनेको, उहाँको त म फ्यानै हुँ खगेन्द्र सुनारको। उहाँले के भन्नुभएको छ? रवि लामिछाने यो जेलमा म बसिदिनु पर्ने भयो भने म बसिदिन्छु, ल रवि लामिछानेको जिम्मेवारी म लिन्छु, म बसिदिनु पर्ला, कहाँनिर कुन कुनामा बसिदिनु पर्ने, कतिवटा गेटभित्र म छिरेर बसिदिनु पर्ने, म बसिदिन्छु। किन भन्यो होला खगेन्द्र सुनारले? खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो, ऊ आफ्नै पार्टी खोलेर चाहिँ अध्यक्ष भएर बसेको मान्छे हो। अनि खोइ त राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मलाई लाग्छ यो श्वेता बहिनीहरूले बरु लाइभ चलाइराखेको छ त्यहाँ, उहाँहरूको लाइभमा चाहिँ पोलिराखेको छ, पीडा छ क्या, यतिको पीडा आउनु पर्यो नि होइन? किन कराएको होला त? तिमीलाई लगेर त्यो ठाउँमा थुन्नुपर्छ, त्यसपछि अनि थाहा हुन्छ किन कराउँछ भनेर। म त फिल गरेको छु, रवि दाईको फिल गरेर रवि दाईको मन मेरो मनभित्र म छिराएर आएको छु होइन? त्यस कारणले गर्दा यो पीडा चाहिँ निस्किन्छ साथीहरू है। मन पराएको मान्छे, साँच्चीकै पार्टीको माया भएको मान्छे, देश बनाउने मान्छे, देश बनाउने मान्छेको माया हो भने यो पीडा भित्रबाट निस्किन्छ, होइन भने उही दुनो सोच्याउने होइन हजुर। समय आइहाल्छ नि हजुर, समय आएपछि हामी पनि गरौँ नि हजुर, अहिले छोड्नु हुँदैन हजुर। तिनले गर्यो भनेर हामी सहने हजुर, यतापट्टिको गालामा थाहा भने यो गाला पनि सहौँ हजुर, यस्तो चल्दैन है साथीहरू। जस्तोलाई त्यस्तै हान्ने हो, क्रान्तिकारी गरेर गर्छ भने त्यसलाई पनि क्रान्तिकारी जान्छ, त्यसले ढुङ्गाले हान्छ भने हामी पनि ढुङ्गाले हानिदिने हो क्या। ऊ पढेको कुरा गर्छ भने हामी पनि पढेकै छ, हाम्रो पनि डिग्रीको सर्टिफिकेट छ के। डिग्रीको सर्टिफिकेट हुने मान्छेको चाहिँ हात खुट्टै हुँदैन भनेको क्या। उनीहरू चाहिँ कलमै चलाएर चाहिँ नाका चस्मा झुन्डाएर मात्रै बस्ने हो, अनि अर्काले थप्पर हान्दाखेरि खाएर बसिरहने हो भने क्या। त्यस्तो हुँदैन नि साथीहरू यार। अन्यायको विरुद्धमा त बोल्नुपर्छ, लड्नुपर्छ नि यार। के को अन्याय र अत्याचार यार? यिनीहरूको चाहिँ किता काट गरेर राखेको, यिनीहरूलाई अंशबन्डमा परेको हो र हामीलाई त्यसरी गर्नु भनेको के? हाम्रो चाहिँ देश होइन, हाम्रो चाहिँ अधिकार होइन भने के? यिनीहरूको मनमानी चलाउने अनि हाम्रो देशलाई समृद्ध देश बनाऊ, सबै मिलेर बनाऊ भन्दाखेरि लगेर ल्याम्म थुनिदिने 10वटा मुद्दा लगाएर यो चाहिँ सहन, यो चाहिँ सह हो कसको लागि त? अनि यो चाहिँ देशको लागि होइन भने हो। उहाँको पीडा सहन नसकेर म आएको हुँ वास्तवमा भन्ने हो भने। रवि लामिछाने यतिखेर जेल हुँदैन थियो। रवि लामिछाने साँच्चीकै आफ्नो सभापति चलाएर राष्ट्रिय स्वतन्त्र पार्टी हाँकेर बसेको भए अजय श्रेष्ठ आफ्नो दुनो सोझाएर पसलमै बस्थ्यो हो कि एउटा के काम गरेर बस्थ्यो के? मलाई आउनुपर्ने जरुरी थिएन। यो त अति अन्याय र अत्याचार भइसकेपछि रवि दाले भित्र हालेपछि अब चाहिँ म जतिको मान्छे आउनुपर्छ, पार्टीको क्रियाशील सदस्य लिनुपर्छ भनेर म आएको हो। सिधा कुरा, तपाईँहरू यति मात्रै बुझिदिनुहोस्। मैले तपाईँको पार्टी बिगारौँ यो गरौँ, तर अवसरवादीहरूले बिगार्न पनि सक्छ। भोलि अजय श्रेष्ठ जस्तोलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउट पनि हुन सक्छु म, किनभने म त विद्रोह निकाल्छु नि, अन्यायको विरुद्धमा त म सहेर बस्दिनँ, त्यहाँ त म विद्रोह निकाल्न सक्छु। त्यस्तो भयो भने अजय श्रेष्ठ त्यहाँ नटिक्नु सक्छ। जो मान्छे भोलि त्यही खालको चाहिँ मापदण्डमा त्यहाँ छ, त्यसरी नै खाना पल्केको मान्छेहरू त्यहाँ छ भने त म त त्यहाँ टिक्दिनँ नि त। तपाईँलाई थाहा छ, म त 2 कप चिया खाँदिनँ कसैको भन्नेमा छ। म आफ्नो काम गर्छु, आफ्नो काममा। अब म शुक्रबार किन छिर्न लागेको हो भने शनिबार चाहिँ तपाईँको मेरो सिन्धुपाल्चोक जिल्लामा चाहिँ भेला, यो भेला गराउँदैछ त्यहाँ सिन्धुपाल्चोक जिल्लामा। अब भेला गराउनुको लागि त मैले अहिले त म को हो को हुने यार, म त स्वतन्त्र मान्छे हुँ नि, तपाईँहरूको घरभित्र छिर्ने त मेरो केही पनि अधिकार छैन, मसँग त लाइसेन्स छैन नि त। तर मेरो जिल्लामा जिल्ला गठन जिल्ला भेला हुँदाखेरि चाहिँ मैले आफ्नो लाइसेन्स लिएर जान लागेको होस् शनिबारको लागि। त्यो भेलामा चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य हुँ म होइन, यो मिटिङमा म पनि बस्नु पाउनु पर्यो, ल बसौँ भनेर म आफ्नो काम सुरु गर्नुको लागि चाहिँ मैले शुक्रबार हतार गरे हो, अरू केही पनि होइन। त्यही हो साथी हो। ल ल हाम्रो एकछिन श्वेता बहिनीलाई माथि एकचोटि बहिनी, पहिला हाम्रो महिलालाई चाहिँ अलिकति टाइम दिउँ, उहाँहरूलाई फेरि अब ढिलो पनि हुनसक्छ है त। ल श्वेता राख्नु, त्यसपछि अनि कुमारी अनि
ल एकदम सबैले ट्याप ट्याप गरेर लाइभलाई सेयर गरिदिनु। दाइ मलाई तल राखिदिनु, नयाँलाई यसो लिनु है।
ओके ओके
अनि दिपेन्द्र भाइ सरहरू तल आउनु भएको जस्तो लाग्छ मलाई, उहाँहरूलाई पनि लिनु होला भन्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, मित्र अनि अन्य मित्र समस्त 1500 भ्युवर्स सबैमा मेरो न्यानो घन्टीमय अभिवादन।
ल ओके।
एकदमै म जति खुसी त कोही पनि छैन होला सायद, होइन? हजुरले जति पनि कुरा बोल्नुहुन्छ जति डे वानदेखि दाइलाई अन्याय भयो, हामीले चाहिँ अब यसरी सहेर बस्नु हुँदैन, केही न केही गर्नुपर्छ भन्दाखेरि अत्तालिनु हुँदैन, कराउनु हुँदैन। के अरे एउटा अदालतमा गइसकेको मुद्दा हो, हामीले यसरी अफवाह फैलाउनु हुँदैन।